नौ संस्करणको PM Cup NBA men's and women's volleyball league 2082 को यो रेफ्री कोअर्डिनेटर आदरणीय इन्टरनेसनल भलिबल रेफ्री टलसिंह थापासँग यति बेला हामी जोडेका छौँ। यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आज यो लिग चरणको खेलहरू सम्पन्न भइसके पछाडि अब फाइनलका 4 खेलहरू मात्र बाँकी छन्।
हो, यस,
हालसम्मको के के रह्यो यो अङ्क तालिका सहित जानकारी गराइदिनु।
ल धन्यवाद यहाँहरू सबैलाई। यो 9 प्रधानमन्त्री कप एनबिए महिला पुरुष यो लिग 2082 को नेपाल भलिबल सङ्घले मलाई चाहिँ जुन जिम्मेवारी प्रदान गरेको छ रेफ्री संयोजकको आरडीको रेफ्री डेलिगेट रूपमा मलाई मनोनयन गरेर पठाइसके पछाडि मैले सुरुको दिनदेखि नै अहिलेसम्म हामी निरन्तर रूपमा खटिराखेका छौँ र अहिले एउटा भव्य रूपमा आजसम्म पुरुषतर्फको 28वटा लिगहरू हामीले सम्पन्न गरेका छौँ भने महिलातर्फको हामीले 15वटा लिगहरू आज सम्पन्न गरेका छौँ र भोलि हाम्रो अन्तिम दिन, यानि कि यो प्रतियोगिताको अन्तिम दिन। भोलि हामीले महिलातर्फको तेस्रो, पुरुषतर्फको तेस्रो र दुईटा महिला पुरुषको फाइनल खेलहरू हामीले 8 बजे, तेस्रो चरणको महिलाको 8 बजे र पुरुषको 8 बजे र 10 बजे, त्यस पछाडि महिलाको 12 बजे र पुरुषको 3 बजे हामीले फाइनल खेलहरू सम्पन्न गर्नेछौँ। र यो प्रतियोगितामा पुरुषतर्फ 8वटा टिम र महिलातर्फ 6वटा टिम रहेको मध्येले हामीले लिग चरणबाट अब महिलातर्फको छवटा टिममध्ये दुईवटा टिम बाहिरिसकेको अवस्था हो। हिजो नै अब यसको त चाहिँ अब छिनोफानो भइसकेको थियो। त्यसैले महिलातर्फ नेपाल पुलिस क्लब अपराजित रहँदै 14 अङ्कका साथमा लिगको च्याम्पियन बनेर, यसै गरी new diamond tiptop new diamond sports club 12 अङ्कका साथमा चाहिँ यो प्रतियोगिताको दोस्रो यो लिगको दोस्रो स्थानमा रहेर यो प्रतियोगिताको यो एनबिए 9 एनबिए कपको यो फाइनलमा प्रतिस्पर्धा गर्नेछ भने तेस्रो यो लिगको तेस्रोमा रहेर एभरेस्ट भलिबल क्लब र त्यस पछाडि एपिएफ क्लब यो लिगको चौथो स्थानमा रहेर तेस्रो र चौथो स्थानको लागि चाहिँ तपाईँको एभरेस्ट भलिबल क्लब र नेपाल एपिएफ क्लबले चाहिँ तेस्रो स्थानको लागि महिलातर्फ प्रतिस्पर्धा गर्नेछ भने पुरुषतर्फ गण्डकी प्रदेश भलिबल सङ्घ 18 अङ्कका साथमा शीर्ष स्थानमा रहेर यो लिगको लिग च्याम्पियन यो लिगको ऱ्याङ्क फर्स्टमा रहेको छ भने यसै गरी 17 अङ्कका साथ चाहिँ टिपटप हेल्थ नेपाल चाहिँ 5 खेलहरू जित्दै यो लिगको दोस्रो ऱ्याङ्कमा रहेर टिपटप हेल्थ नेपाल र गण्डकी प्रदेशले यो 9 प्रधानमन्त्री कपको च्याम्पियनको लागि प्रतिस्पर्धा गर्नेछ। त्यसै गरी यो प्रतियोगिताको तेस्रो स्थानको लागि नेपाल पुलिस क्लब जसले 5 खेल जित्दै तपाईँको 14 अङ्कका साथमा तेस्रो स्थानमा रहेको छ भने त्रिभुवन आर्मी क्लब पनि 5 खेल जित्दै 14 अङ्कका साथमै यो लिगको चाहिँ चौथो स्थानमा रहेर ऱ्याङ्क 4मा रहेर प्रतिस्पर्धा गर्नेछ। यो दुईटा पुलिस क्लब र आर्मी क्लबले सेटको आधारमा मात्रै चाहिँ ऱ्याङ्कमा तलमाथि भएको छ। पुलिस टिमले एक सेट बढी जितेको हुनाले ऱ्याङ्क थर्डमा र आर्मीले 14 सेट, आर्मीले 15 सेट र पुलिसले चाहिँ 16 सेट जितेको हुनाले ऱ्याङ्कको चाहिँ तलमाथि भएको छ। र यो प्रतियोगितामा चाहिँ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले तेस्रो स्थानको लागि चाहिँ प्रतिस्पर्धा गर्नेछ। र समग्रमा हेर्दाखेरि यो प्रतियोगिता अत्यन्तै भव्य रूपमा हामीले अहिलेसम्म सानोतिनो यसो सामान्य चाहिँ विवादहरू त भइ नै हाल्छ, किनभने यसलाई सामान्य रूपमा लिनुपर्छ र हामीले यो अलिकति यो प्रतियोगितालाई अत्यन्तै एउटा निष्पक्ष ढङ्गले चाहिँ सञ्चालन गर्ने जुन जिम्मेवारी मैले प्राप्त गरेको छु त्यही ढङ्गले हामी लागिराखेका छौँ। र भोलि फाइनल खेलहरू तेस्रो स्थानको दुईटा फाइनल खेल, तेस्रो स्थानको दुईटा खेल र फाइनलको दुईटा खेलहरू हामीले अत्यन्तै सौहार्दपूर्ण वातावरणमा निष्पक्ष ढङ्गले चाहिँ हामीले सम्पन्न गर्ने हाम्रो जुन आशा छ। सम्पूर्ण पोखरेली भलिबल प्रेमी बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि, भलिबल खेल प्रेमीहरूलाई पनि यो रङ्गशालाको यो बहुउद्देशीय कभर हलमा आएर यो प्रतियोगितालाई अत्यन्तै सभ्य र भव्य रूपमा एउटा सम्पन्न गर्ने यहाँहरूको पनि ठुलो साथ, सद्भाव र सहयोग छ। यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
जस्तो यो खेल खेलाउने क्रममा हामीले दर्शकका केही कुराहरू पनि सुनिरहेका छौँ, खेलाडीका कुराहरूलाई पनि लिएर आउने प्रयास गरेका छौँ। यद्यपि रेफ्रीका कुराहरू, रेफ्रीका समस्याहरूलाई पनि अहिलेसम्म पनि एकपटक पनि हामीले के छ कसो छ भनेर सोध्ने फुर्सद नभएको भनौँ या हाम्रो नभएको त्यस्तै छ। कतिको सहज छ त यो कभर्ड हलभित्र?
अलिकति यस्तो छ, अलिकति यो कभर्ड हलमा अलिकति यो टेम्परेचर अलिकति गर्मी, हामीलाई पनि एकदमै पसिनै पसिना हुने, अलिकति अक्सिजनको मात्रा यसमा भेन्टिलेसनहरूको अलिकति कमी अभाव जस्तो देखिएको हुनाले अलिकति गाह्रो छ। हिजोको दिनमा यो कुलरहरू राखिए तापनि खासै यो कुलरले पनि त्यति सन्तोषजनक ढङ्गले चाहिँ यो हावालाई चाहिँ यो प्रदान गर्न नसकेको अथवा प्रवाह गर्न नसकेको हो कि जस्तो लाग्छ। किनभने अलिकति गर्मी र बढी चाहिँ यसमा चाहिँ भेन्टिलेसनको कमीले गर्दा हावाहरू आवत जावत गर्न अलिकति कठिनाइ देखेको हुनाले यो कभर्ड हलमा खेलाउन अलिकति गर्मी अंशमा अलिकति गाह्रो हो कि भन्ने छ। लाइटको आधारमा त हामीले लाइट एकदमै सफिसियन्ट छ अहिले होइन। हामीले चाहिँ अब लायन्स कपमा चाहिँ लाइटको अलिकति अभाव थियो भने अहिले चाहिँ यो प्रतियोगितामा लाइटको लागि चाहिँ हामीले चाहिँ एकदमै सफिसियन्ट लाइट छ र अलिकति यो टेम्परेचरको मा हेर्ने हो भने यसमा चाहिँ भेन्टिलेसनको रहलको अलिकति अलिक कमी जस्तो लाग्यो हामीलाई पनि, त्यसैले कमी छ। यसैले चाहिँ सम्बन्धित निकायहरूलाई यसको बारेमा नै हामीले ध्यान आकर्षण गराइसकेका छौँ।
यो त्रुटिहरूलाई समाधान गरेर अब अन्य प्रतियोगिताहरू जस्तो कि यो अहिले समग्रमा अलिअलि कुरा सुन्ने हो भने यो हल बाध्यताले बनेको छ, बाध्यताले यो प्रतियोगिता यहाँ सञ्चालन भएको छ, विकल्प बन्न सक्छ त?
हो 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 हो। अब काबा पनि है प्रतियोगिता, यो काबा जस्तो एउटा नेपालमा एउटा अन्तर्राष्ट्रिय जगतमा एउटा प्रतिष्ठित प्रतियोगिता पनि हो। नेपाल भलिबल सङ्घको आयोजनामा एउटा कुशल रूपमा हामीले काबा प्रतियोगिता पनि सञ्चालन गरिसकेका छौँ र काठमाडौँभन्दा बाहेक अब बाहिर एउटा विकल्पको रूपमा यो हललाई लिएको छ र यसै हलमा काबा प्रतियोगिता पनि सम्पन्न गर्ने भन्ने नेपाल भलिबल सङ्घका श्रद्धेय अध्यक्षज्यूको पनि उद्घोष भइसकेको छ, निर्णय पनि भइसकेको छ। तसर्थ यो बहुउद्देशीय कभर्ड हललाई चाहिँ एउटा त्यसको लागि मापदण्ड पुरा गरेर यसलाई चाहिँ सञ्चालनमा ल्याउने भन्ने जुन छ, यसमा चाहिँ अलिकति भेन्टिलेसन र एसीहरूको र साउन्ड सिस्टमको अलिकति यसमा स्ट्रक्चरहरू बनाएर यसलाई चाहिँ व्यवस्थित ढङ्गले यसलाई चाहिँ युजमा प्रयोगमा ल्याइयो भने सम्भवतः यो कभर्ड हल त्यो प्रतियोगिताको लागि उपयुक्त पनि हुनसक्छ। किनभने यो काठमाडौँको कभर्ड हलभन्दा यो अलिकति ठुलो पनि छ, यो चौडाइ पनि छ र यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको यो यसको चाहिँ तपाईँको चाहिँ क्षेत्रफल डाइमेन्सन पनि पुग्छ होइन। त्यसैले यसलाई यो जुन जुन कुराहरूको अभाव छ त्यसलाई व्यवस्थित ढङ्गले यसलाई चाहिँ परिमार्जन गर्दै लग्यो भने अवश्य पनि यो भविष्यमा यो कभर्ड हल अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्नको लागि चाहिँ उपयुक्त हुनेछ भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँलाई समयको लागि हार्दिक धन्यवाद। अन्त्यमा मेरो प्रश्न, भोलि सम्भवतः अहिलेसम्मको सबैभन्दा धेरै सङ्ख्यामा यहाँ दर्शकहरू उपस्थित हुनुहोला छ, त्यसको लागि टेक्निकली प्राविधिक रूपमा तपाईँहरूले प्राविधिक व्यवस्थापनको लागि के कस्ता योजनाहरू बनाउनु भएको छ या त्यो छलफल हुन बाँकी नै छ?
हो, यस्तो छ। अब हामीले पोखरामा हुने थुप्रै प्रतिष्ठित प्रतियोगिताहरू जुन फाइनलमा यो भलिबल खेले पनि दर्शक महानुभावज्यूहरूको जुन खचाखच छ, यो भलिबलको साथ सपोर्टको निम्ति, सद्भावको निम्ति, सहयोगको निम्ति जुन पोखरेली सम्पूर्ण भलिबल प्रेमी दर्शक महानुभावहरू यो प्रतियोगिताको अन्तिम दिनमा यो जुन एउटा उत्साह, उल्लेखनीय उत्साहजनक चाहिँ सहभागिता रहन्छ नि, अब भोलि पनि सम्भवतः यो कभर्ड हल एउटा भरिभराउ हुनेछ भन्ने हामीले त्यो पूर्ण अपेक्षा पनि राखेका छौँ। र यसलाई मध्यनजर गरेर हामीले टेक्निकली कुराको लागि त यो हल एकदमै सफिसियन्ट छ। त्यसको लागि कुनै अब डोरी तान्नुपर्ने अथवा त्यसलाई चाहिँ तपाईँको चाहिँ बाउन्ड्री एरिया बनाउनु पर्ने त्यस्तो हामीलाई कुनै पनि त्यस्तो चाहिँ समस्या छैन। र त्यति हो। बाहिर चाहिँ दर्शक महानुभावहरू अलिकति गण्डकी प्रदेश र टिपटप हेल्प नेपालको जुन फाइनल प्रतियोगिता छ यसमा आफ्नो सपोर्टरहरू पक्कै पनि आउनुहुन्छ, आफ्नो टिमले जितोस् भन्ने जुनसुकै पनि सपोर्टरको चाहिँ चाहना हुन्छ होइन। त्यसैले गर्दाखेरि त्यसलाई मध्यनजर गरेर हामीले विभिन्न किसिमका स्वयंसेवकहरू अथवा पानीको हामीले चाहिँ पानीको बोतल एउटा उन्मादमा जोसमा खेलाडीलाई हान्नुभन्दा पनि एउटा जोसै जोसमा चाहिँ बोतलहरू फाल्ने जुन एउटा हिजोदेखिको जुन परिपाटी छ त्यसलाई पनि न्यूनीकरण गर्नुपर्छ भन्ने किसिमले भोलिको दिनमा हामीले कुनै पनि यो दर्शक महानुभावको जुन यो दर्शक यो प्याराफिटहरू छन् त्यसमा हामी बोतलहरू लान दिँदैनौँ। त्यसमा चाहिँ हामीले उहाँहरूको विशेष सेवा सुविधाको निम्ति चाहिँ हामीले ठाउँ ठाउँमा जाराहरूको व्यवस्था गरेका छौँ, जगहरूको व्यवस्था गरेका छौँ र उहाँहरूलाई अलिकति बस्न पनि अलिकति सहज होस् भन्ने किसिमले कुलरहरूको पनि व्यवस्था गरेका छौँ हिजोदेखि। त्यसैले विशेष गरी सुरक्षालाई हामीले ध्यानमा दिएर यस्तै यस्तै किसिमका चाहिँ एउटा हाम्रो चाहिँ स्वयंसेवक साथीहरूसँग बसेर, सुरक्षा निकायसँग बसेर हामीले हिजो अस्ति पनि हामीले चाहिँ बैठक बसेर चाहिँ त्यसको बारेमा हामी धेरै नै सतर्कता अप्नाएका छौँ र भोलिको दिनमा पनि, भोलि त फाइनल खेल हो, समापन पनि हो, त्यसैले यस्तो यो तपाईँको यो सुरक्षा को निम्ति हामीले चाहिँ स्वयंसेवक र सुरक्षाकर्मी साथीहरूसँग बसेर पुनः भोलि बिहान एकपटक हामीले चाहिँ सरसल्लाह गरेर यसलाई अत्यन्तै व्यवस्थित ढङ्गले हामी चाहिँ सतर्कताका साथ हामी चाहिँ फाइनल खेलहरू सम्पन्न गर्नेछौँ।
हस्, हुन्छ, यहाँलाई समय र समाजका लागि हार्दिक धन्यवाद।
हस्, thank you, thank you so much. यहाँहरूले जुन यो भलिबल खेल विकासको निम्ति एउटा सामाजिक सञ्जाल मार्फत तपाईँहरूको यो जुन मिडिया मार्फत तपाईँहरूले जुन हामीलाई चाहिँ जुन गुण लगाइराख्नु भएको छ, यहाँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र यो प्रतियोगिताको एउटा रेफ्री डेलिगेटको हैसियतले पनि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै भोलिको दिनमा पनि भलिबल खेल एउटा राष्ट्रको एउटा राष्ट्रिय खेल पनि हो। यो राष्ट्रिय खेलको विकास र प्रवर्धनको निम्ति यहाँहरूको भोलिको दिनमा पनि एउटा भलिबलको यो क्षेत्रमा यहाँहरूको अत्यन्तै सल्लाह सुझावका साथमा यहाँहरूको उल्लेखनीय योगदान रहनेछ भन्ने अपेक्षासहित यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।